मिति 2074 फागुन 4 मा गण्डकी प्रदेश सरकार आफ्नो स्थापनाको 2 वर्ष कार्यकाल पूरा गर्दैछ। यसै अवधिमा यस गण्डकी प्रदेश सरकारबाट भए गरेका मुख्य मुख्य उपलब्धिहरूलाई यहाँ प्रस्तुत गरिएको छ। एक नम्बरमा यस अवधिमा प्रदेश सभाको विक्रम सम्वत 75 साल असाढ 18 गते बसेको बैठकबाट यस प्रदेशको राजधानी पोखरालाई तोकिएको छ। सम्वत 2075 साल असाढ 22 गते बसेको बैठकबाट यस प्रदेश नम्बर 4 लाई गण्डकी प्रदेश नामकरण गरिएको छ। गण्डकी प्रदेश सरकार स्थापना भएको यस 2 वर्ष अवधिमा जम्मा 32वटा ऐन पारित भएका छन् भने सोही ऐन बमोजिम 6वटा नियमावली र 2वटा गठन आदेश मन्त्री परिषदबाट स्वीकृत भई लागू भएका छन्। गण्डकी प्रदेश सरकार स्थापना भए पश्चात सरकारले 3वटा बजेट सार्वजनिक गरिसकेको छ, जसअनुसार आर्थिक वर्ष 74-75 का लागि पहिलो बजेट रु 1 अरब 2 करोड, आर्थिक वर्ष 75-76 का लागि दोस्रो बजेट रु 24 अरब 2 करोड 33 लाख र चालु आर्थिक वर्ष 76-77 का लागि रु 32 अरब 13 करोड 74 लाखको बजेट कार्यान्वयन भइरहेको छ। प्रदेश नीति तथा योजना आयोग गठन भई गण्डकी प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र 76-77 2080-81 सार्वजनिक गरी सोही अनुसार योजना प्रस्तावित तर्जुमा कार्य अन्तिम चरणमा रहेको छ। आर्थिक वर्ष 76-77 मा दोस्रो त्रिवर्षीय मध्यमकालीन खर्च संरचना 76-77 78-79 सार्वजनिक गरी कार्यान्वयनमा रहेको छ। हाल प्रदेश सरकारका 154वटा निकाय कार्यालयहरूको स्थापना भई सेवा प्रवाह तथा विकास निर्माणका कार्य सम्पादन गरिरहेका छन्। प्रदेश सरकारको मुख्य प्राथमिकताका केन्द्रमा रहेका गण्डकी विश्वविद्यालय र गण्डकी प्राविधिक शिक्षालय जीटीआई को स्थापना गर्ने कार्य अब छिटै साकार रूप लिँदैछ। कानुन र बजेटको व्यवस्था भइसकेको छ। पदाधिकारी तथा कर्मचारी छनौट तथा व्यवस्थापनको कार्य अगाडि बढेको छ। नेपालको संविधानले व्यवस्था गरे अनुसार प्रदेश निजामती सेवा लगायतका अन्य सेवामा निष्पक्ष तथा योग्यतामा आधारित प्रणालीबाट कर्मचारी नियुक्तिका लागि छनौट तथा सिफारिसका लागि प्रदेश लोक सेवा आयोगको कानुन तथा बजेट स्वीकृत भइसकेको छ भने पदाधिकारी तथा कर्मचारीको छनौट तथा व्यवस्थापनको कार्य अगाडि बढेको छ। गण्डकी प्रदेश सरकारको गौरवको रूपमा रहेको गण्डकी विश्वविद्यालय र गण्डकी प्राविधिक शिक्षालय जीटीआई स्थापनाका लागि सङ्घीय सरकारले जग्गा हस्तान्तरणको निर्णय गरिसकेको हुँदा जग्गा प्राप्ति भइसकेको बेहोरा पनि अनुरोध छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार सङ्घीय सरकारबाट आर्थिक वर्ष 75-76 को वार्षिक रु 28 करोड 58 लाख 89 हजार रोयल्टी खानी तथा खनिज, पर्वतारोहण, विद्युत, वन र जलस्रोत बापत प्राप्त भएको छ। प्रदेश सरकारबाट गण्डकी प्रदेशभित्रका 85 स्थानीय तहलाई दिइने 4 प्रकारका वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान मध्ये वित्तीय समानीकरण अनुदान बाहेक अन्य अनुदानको लागि कार्यविधि बनाई अनुदान हस्तान्तरण वित्तीय हस्तान्तरण गरिएको छ। स्थानीय तहलाई आर्थिक वर्ष 75-76 मा रु 1 अरब 20 करोड वित्तीय हस्तान्तरण गरिएकोमा र चालु आर्थिक वर्ष 76-77 मा स्थानीय तहको प्रशासकीय भवन निर्माण वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान, सशर्त अनुदान र विशेष अनुदान गरी कुल रु 2 अरब 75 करोड 78 लाख विनियोजन गरी विनियोजन ऐन 2076 तथा तत्तत् कार्यविधिमा तोकिएको समय र शर्तको अवधिमा रही स्थानीय तहको सञ्चित कोषमा अनुदान हस्तान्तरण गरिएको छ। प्रदेश र स्थानीय तहको दोहोरो अधिकार सूचीमा रहेका जग्गा जग्गा लगायतको रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, दहत्तर 72 शुल्क, पर्यटन शुल्क दुईवटा सरकारका बीचमा 60-40 को अनुपातमा कर तथा गैर कर राजस्व बाँडफाँडका लागि प्रदेश विभाज्य कोष तथा स्थानीय विभाज्य कोष खाता खोली सोही अनुसार कर तथा गैर कर राजस्व बाँडफाँड गरिएको छ। अन्तर्वित्तीय सरकारी वित्त व्यवस्थापन 2074 मा भएको एकल कर प्रशासनको अवधारणा अनुसार सवारी साधन कर प्रदेश सरकारले सङ्कलन गरेको छ भने अन्य कर तथा गैर कर स्थानीय तहले सङ्कलन गरेका छन्। यसरी राजस्व सङ्कलनमा प्रदेश तथा स्थानीय तहले सहकार्य गरिरहेका छन्। प्रदेश सरकारको समग्र आर्थिक अनुशासन तथा वित्तीय अनुशासन र प्रशासनिक क्रियाकलाप व्यवस्थित गराउनका लागि आर्थिक मामिला तथा योजना मन्त्रालयले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयकको मस्यौदा पनि तयार गरिरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 74 मा गरिएको प्रदेश समन्वय परिषद।
व्यवस्थापन र यसको उद्देश्य अनुरूपका विषयलाई सम्बोधन गर्न समय समयमा बैठक सम्पन्न गरिएको छ। अन्तर सरकारी वित्त परिषदको बैठकमा गण्डकी प्रदेश सरकारको तर्फबाट कर तथा गैर करका क्षेत्र तथा दायराका विषयमा सङ्घीय कानुनमा पुनः परिभाषित तथा परिमार्जनका लागि पटक पटक विषय उठान गरिएको छ, जस्तै वन्यजन्य स्रोतको राजस्व, अन्नपूर्ण संरक्षण क्षेत्र र कृषि आयमा कर। स्वस्थ खाद्यान्न उत्पादन, वितरण र उपभोगको बानी बसाउन स्याङ्जाको रामदी र तनहुँको दमौलीमा द्रुत विषादी अवशेष परीक्षण केन्द्र स्थापना गरिएको छ। नवलपरासीमा यातायात व्यवस्था कार्यालय सञ्चालनमा आई सवारी साधन दर्ता तथा नवीकरणको कार्य हुँदै आएकोमा अब छिट्टै सवारी चालक अनुमति पत्र जारी गर्ने समेत गरी स्तर उन्नति हुँदैछ। सहकारी संस्थाको दर्ता नवीकरण, प्रवर्धन र नियमनका लागि सहकारी रजिस्टरको कार्यालय र पर्यटक क्षेत्रको दर्ता नवीकरण र नियमन जस्ता कार्यका लागि पर्यटन कार्यालय स्थापना भई सञ्चालनमा रहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सूचना प्रविधिमा आधारित एक्सन रुमको स्थापना गरी प्रदेशभित्र सञ्चालनमा रहेका आयोजनाहरूको कार्यालयबाट अनुगमन गर्ने व्यवस्था गरिएको छ। हाल उक्त एक्सन रुम परीक्षणको अवस्थामा रहेको छ। प्रदेश सरकारको कामकाजसँग सम्बन्धित गुनासो तथा सुझाव र सल्लाहहरू सुन्नका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हेलो मुख्यमन्त्री कार्यक्रम सञ्चालन गरिएको छ। 10वटा स्थानीय तहहरू घिरिङ, गलकोट, सुन्दर बजार, बन्दीपुर, लोमन्थाङ, चुनउम्री, नार्पाभूमि, हुप्सेकोट, बिनै, त्रिवेणी र रघुगङ्गामा प्रहरी चौकी तथा कार्यालय निर्माण कार्य भइरहेको छ। प्रदेशभित्र खानेपानीको पहुँच पुर्याउनका लागि एक घर एक धारा अभियान सञ्चालन गरिएको छ। आधारभूत खानेपानी सबै घरधुरीमा छिटोभन्दा छिटो पुर्याउन सङ्घीय सरकारबाट थप अनुदान प्राप्त भएको छ। यो सबै घरधुरी होइन, सबै के अरे बस्तीहरूमा हो। प्रदेश सरकारको प्राथमिकतामा रहेको तथा प्रदेश सरकारको पहिलो मन्त्री परिषदको बैठकले उज्यालो प्रदेश बनाउने घोषणा गरे अनुसार विद्युतीय प्राधिकरणसँग सहकार्यमा उज्यालो प्रदेश अभियान सञ्चालन एवं कार्यान्वयन गरिएको छ। काठे पुललाई स्टिल पुलले विस्थापन गर्ने अभियान अन्तर्गत विद्युत प्राधिकरणसँग मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ अनुसार काठे पुल विस्थापित गर्ने काठे पुल गर्ने कार्यलाई तीव्रता दिइएको छ।
पोल पोल रहेछ यो पुल।
पोडीटारमा औद्योगिक क्षेत्र स्थापना गर्ने कार्य अघि बढिरहेको छ। सङ्घीय सरकारको साझेदारीमा एक स्थानीय तह एक उद्योगग्राम अन्तर्गत 6वटा स्थानीय तहमा उद्योगग्राम स्थापनाको कार्य अगाडि बढेको छ। साग खेलकुदको क्रममा पोखरामा सञ्चालित भएको खेलकुदको व्यवस्थापन तथा सञ्चालनका लागि वित्तीय तथा प्रशासनिक सहयोग उपलब्ध गराइएको थियो। आन्तरिक पर्यटन वर्ष 19 सम्पन्न भएको र अहिले छिमेकी देशको पर्यटन वर्ष 2020 अन्तर्राष्ट्रिय पर्यटक वर्ष 2022 मनाइँदैछ। भिजिट नेपाल 2020लाई सहयोग पुग्ने कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। पोखरा महानगरपालिकासँगको साझेदारीमा फेवातालमा सिल्टेसन बाँध र फेवातालको ड्याम साइडमा माछापुच्छ्रेको छायासँगै झन्डाको छाया समेत देखिने गरी नेपालको झन्डा निर्माण कार्य अघि बढेको छ। नवलपरासी जिल्लाको हुप्सेकोट गाउँपालिकामा रहेको फलाम खानी उत्खननका लागि नेपाल सरकारले सार्वजनिक निजी साझेदारीमा धौवादी फलाम कम्पनी स्थापना गरी थप कार्य अगाडि बढाएको छ। उक्त कम्पनीको चुक्ता पुँजी 4 अरब रुपियाँ रहेकोमा सोको 3%ले हुने गरी 12 करोड रुपियाँ प्रदेश सरकारलाई सेयरको रूपमा लगानी गर्न नेपाल सरकारले कम्पनीको प्रबन्ध पत्रमा व्यवस्था गरेकोमा प्रदेश सरकारले सेयर लगानीमा 15% पुर्याई 60 करोड सेयर लगानीको लागि नेपाल सरकारसँग अनुरोध गरिएको छ। मोटामोटी यिनै कुराहरू हुन्। अरू चाहिँ विस्तृत रूपमा अझ धेरै कुराहरू चाहिँ